कहिले हिउँ देख्नु भएको छ? अहँ, हामीले पनि विशेष गरी हाम्रा बच्चाहरू प्रणय र प्रणवले उनीहरूले कहिले पनि हिउँ देखेका थिएनन् र एलिनाले पनि उसले पनि खासै हिउँ देखेको थिएन। त्यही कारणले गर्दाखेरि अब यो अहिले जुलाईमा स्कुल होलिडे पनि रहेको छ। यो होलिडेमा चाहिँ प्रणयलाई हिउँ हेर्नको लागि एकदमै धेरै रहर लागेको थियो। अब हिउँ हेर्नका लागि दक्षिण अस्ट्रेलियामा हामीसँग पर्याप्त स्थानहरू छैनन् र अब मैले चाहिँ उनीहरूलाई अस्ट्रेलियाकै एकदमै चर्चित स्थल जहाँ धेरैभन्दा धेरै मानिसहरू चाहिँ हिउँ हेर्नका लागि जाने गर्दछन्, जसलाई माउन्ट बुलर भनेर भनिन्छ। यो भिक्टोरियामा दक्षिण अस्ट्रेलियाबाट करिब 1000 किलोमिटरभन्दा पनि टाढा रहेको छ। त्यहाँ लाने चाहिँ निर्णय गरेँ। यो भिडियोमा अब हामीले त्यो माउन्ट बुलर भिक्टोरियासम्म त हामी फ्लाइटमा गएका थियौँ र त्यहाँबाट ड्राइभ गर्दै गएका जाँदाखेरिका उनीहरूका हिउँ हेर्दाखेरि कस्तो होला त भन्ने त्यो एउटा उत्सुकता अनि उनीहरूले चाहिँ हिउँ खेलेका सामग्रीहरू यो भिडियोमा समेटिएका छन् र त्यहाँ चाहिँ अब कति कति मिनिमल्ली कति खर्च लाग्छ, के के गर्नुपर्दछ त भन्ने कुराहरू पनि मैले यो भिडियोमा चाहिँ समेटेको छु।
हामी अहिले माउन्ट बुलर जाने क्रममा छौँ मेलबर्नबाट र यो बाटो एकदमै फगी हुने रहेछ। यहाँ आउँदाखेरि जो कोहीले पनि एकदमै धेरै सतर्कता अप्नाउनु पर्ने रहेछ। हामीले चाहिँ अब चाँडै पुग्नको लागि र चाँडै फर्किनको लागि राति धेरै अवेर पनि नपार्नको लागि हामीले बिहान केही सबेरै हामी निक्लेर हिँडेका थियौँ र बाटो एकदमै धेरै फगी, क्लाउडी भन्दा पनि फगी, फग हुने भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा कुरा केयरफुल हुनुपर्ने रहेछ। र अब अर्को कुरा भनेको चाहिँ बाटो अवश्य पनि लामो छ अनि 100को स्पिडमा जानु पर्यो। अब यहाँ हाम्रो पछाडिपट्टि दुईवटा बच्चाहरू प्रणय प्रणव बसिरहेका छन्, एलिना पनि पछाडि, गाडी पनि अलिकति अब हाम्रो ठुलो गाडीमा जाने बानी चढ्ने बानी भइरहेको, यो गाडी सानो गाडी भएको कारणले गर्दाखेरि पनि ठाउँको अलिकति अपुग भइरहेको अवस्था छ। यो गाडी अवश्य पनि दुईवटा डबल लेनको मात्रै छ अनि गाडी उताबाट आउँदाखेरि पनि एकदमै ध्यान दिनुपर्ने। अब पछाडि प्रणय कस्तो भइरहेछ? रमाइलो भइरहेछ? रमाइलो भइरहेछ? ल, अब हामी लगभग 1 घन्टामा चाहिँ हामी माउन्ट बुलरको अल्पाइन रिजोर्टमा पुग्नेछौँ र त्यस्तै पछाडि हामी त्यहाँबाट अब यहाँको केही कुराहरू हामीले अगाडि पनि सुनिरहेका छौँ। यो गाडीलाई चाहिँ चक्कामा चेन बाँधेर अगाडि जानुपर्ने त्यो कुराहरू छ। अब हामी त्यो सबै कुराहरू अगाडि जाँदाखेरि म भिडियोमा समावेश गर्दै जानेछु त्यो इन्फर्मेसनहरूलाई पनि। अब हामी चाहिँ लगभग 1 घन्टा पछाडि चाहिँ माउन्ट बुलरको अल्पाइन रिजोर्टमा पुग्नेछौँ र त्यहाँबाट चाहिँ हाम्रो हिउँको आजको जर्नी सुरु हुनेछ। अहिले यो माउन्ट बुलरको जाने क्रममा, यात्राको क्रममा हामी भिक्टोरियाको एउटा सानो टाउन जसलाई चाहिँ या भनिने रहेछ, YEA या, त्यहाँनिर ओर्लिएर हामीले पेट्रोल गाडीमा भर्यौँ र अब हामी केही बेरको विश्रामको लागि यहाँ रोकिएका छौँ र यहाँबाट लगभग 2 घन्टा जतिको यात्रा पछाडि चाहिँ हामी सम्भवतः माउन्ट बुलर पुग्छौँ होला र त्योभन्दा अगाडिका कुराहरू हामी दृश्यमा कैद गर्ने नै छौँ। अब हामी लगभग 1 घन्टाको यात्रा हामी पार गरेर आइसकेका छौँ हाम्रो एकोमोडेसनबाट र बाँकी अगाडिका कुराहरू म मेरो भिडियोमा कैद गर्दै गर्दै जानेछु र यहाँहरू समक्ष पस्कँदै जानेछु। अब यहाँ हाम्रो प्रणय जाने हो त माउन्ट बुलर? कहाँ हिँडेको हामी? हो, कस्तो भइरहेछ?
माइनसमा छौँ हामी, माइनस।
कस्तो भइरहेछ?
It's already minus.
कस्तो भइरहेछ अहिलेसम्म?
कस्तो भइरहेछ भनिदियो रे बाबालाई।
मजा आइरहेछ?
It's fun, but it's very cold.
हाम्रो अब अस्ट्रेलियाको मास्टर्स डिग्री,
मास्टर डिग्रीलाई नि जाडो भएछ।
मास्टर डिग्रीलाई पनि जाडो भइरहेछ।
मास्टर डिग्रीको आमा काम्न थालेको छ यो।
यो या टाउनबाट अब हामी यहाँबाट केही बेरमा अब हामी माउन्ट बुलरतर्फ लाग्नेछौँ र चिसो एकदमै छ।
गाडी गाडी।
यो भिक्टोरियाको एउटा टाउन या यहाँ पेट्रोल भर्नको लागि ब्याङ्किङको सुविधाहरू पनि रहेछ। यहाँ बेन्डिगो ब्याङ्कको ब्रान्च मैले यहाँ देखिरहेको छु। अब हामी अगाडि बढ्नेछौँ यहाँबाट।
माउन्ट बुलर जाँदाखेरि गाडीको चाहिँ व्हिल बाँध्नका लागि प्रयोग गरिने चेन अनिवार्य रूपमा हायर गरेर लिएर जानुपर्ने भिक्टोरियन सरकारको नियम रहेछ। हामीले यही व्हिल चेन हायर गर्नका लागि करिब 1 घन्टाभन्दा बढी लाइनमा बसेर $49 तिर्दै यो व्हिल चेनलाई हायर गऱ्यौँ र गाडीमा राखेर अगाडि बढ्यौँ, एउटा उत्सुकता लिएर कहाँबाट चाहिँ हामीले यो व्हिल चेनलाई गाडीमा बाँधेर लिएर जानुपर्ने हो त भन्दै।
स्थानहरू रमाइलो थियो, रमणीय थियो। हामी हेर्दै हेर्दै अगाडि बढ्यौँ, तर बाटामा कतै पनि हिउँ नपरेको कारणले गर्दाखेरि हामीले व्हिल चेनलाई बाँध्नुपर्ने अवस्था नै आएन र हामीले यो हायर गरेको यो 49 रुपियाँ, $49 अस्ट्रेलियन डलर यत्तिकै खर्च भयो। बिहान तुसारो लागेको केही घुमाउरो बाटो पहिलोचोटि ट्राभल गरिरहेको अवश्य पनि बाटो च्यालेन्जिङ थियो, तर वरिपरिका दृश्यहरू एकदमै रमाइला थिए। हामीले पार्किङ अर्थात् त्यो स्थान प्रवेशका लागि $69 थप तिर्यौँ बाटामा र त्यसले चाहिँ हामीलाई पार्किङ कभर गर्ने थियो र पार्किङका अलावा जुन पार्किङ स्थलबाट माउन्ट बुलरसम्म जाने बाटोको कोचको खर्च पनि।
माउन्ट बुलरमा आउने क्रममा हामी अहिले भर्खरै यो गाडी पार्किङ गरेर जहाँबाट चाहिँ कोचमा जानुपर्ने हो, यो अल्पाइन रिजोर्ट भनेर भनिँदो रहेछ। यहाँनिर हामीले गाडी पार्किङ गरेर अब हामी कोचको प्रतीक्षामा छौँ। अब यहीँ अगाडिपट्टि यहाँनिर आउने रहेछ कोच चाहिँ। केही मान्छेहरू चढिसकेका छन्। अब हामी यहाँ रेडी हुँदैछौँ र यहाँबाट हामी अब कोच चढेर गाडी पार्किङ गरिसके पछाडि कोच चढेर हामी अगाडि जान्छौँ।
सम्भवतः ट्राफिक व्यवस्थापनका लागि हुनुपर्दछ। माउन्ट बुलरको जुन एउटा खास टुरिस्ट एट्र्याक्सन एरिया हो, त्यहाँसम्म आफूले गाडी लिएर जान नमिल्ने रहेछ। गाडी पार्किङ गरिसके पछाडि अनिवार्य रूपमा त्यहीँ उपलब्ध गराएको कोचमा जानुपर्ने रहेछ र हामीले पनि यही कोचमा यात्रा गर्दै करिब 10 मिनटभन्दा कम्ती समयमा नै हामी माउन्ट बुलरको मुख्य आकर्षणको बिन्दुमा पुग्यौँ। बाटामा खासै हिउँ नदेखिए पनि माउन्ट बुलरको मुख्य आकर्षणको केन्द्रमा भने हिउँलाई हिउँले ढाकेको थियो र मेरा लागि नभए पनि अरू सबैका लागि हिउँ नौलो थियो र पहिलोचोटि हिउँको अनुभव अरू सबैले लिए।
तिमी कहाँ आएको रे आज हामी? हँ? हामी कहाँ आएको माया? ओ माया, हामी कहाँ आएको भन त? तिमी कहाँ हो अहिले? ओली
Snowball.
हो, स्नोबल बनाएको माउन्ट बुलरमा मजा आइरहेको छ कि छैन हो?
बाबा, स्नोफल हो।
स्नोफल हो, माउन्ट बुलर होइन?
हिउँलाई पहिलोचोटि देख्नेहरू प्रशस्त आँखाले भ्याउन्जेल हिउँको मजा लिइरहेका थिए।
हिउँ खेल्न मन लाग्नेहरू हिउँ खेलिरहेका थिए र हिउँमा स्की गर्न मन लाग्नेहरू स्की गरिरहेका थिए। यो मनोरम सबै मानिसहरू हिउँसँग आफ्नो अनुभवलाई, अनुभूतिलाई समेट्नका लागि, आफ्नो अनुभवलाई भविष्यका लागि थाती राख्नका लागि गर्ने कुरा सबै गरिरहेका थिए।
हाम्रो अब यहाँ विशेष नेपाली पर्यटकहरू पनि हुनुहुन्छ यहाँ। हिउँमा चिप्लिएर अब बुवा लड्नु पनि भयो। कस्तो, केही त ठोकिएन, दुखेन?
भएन, केही भएको छैन, केही भएको छैन।
कस्तो भयो त समग्र हिउँ?
हिउँ असाध्यै राम्रो चाहिँ अब यहाँभन्दा चाहिँ के राम्रो हुनु।
एकदम रमाइलो।
अब त्यहाँ ज्वाइँहरू नलडिया भए हुन्थ्यो, ज्वाइँहरूले चाहिँ रहर नगरे भए हुन्थ्यो।
ज्वाइँहरू नलड्दै भए हुन सक्नुहुन्थ्यो। हुन्थ्यो,
हामीलाई चाहिँ त्यो त्यही नै हाम्रो चाहिँ ठुलो कुरो थियो। अब के
ठुलो कुरा थियो। अब ज्वाइँहरू लडिदिँदा हामीलाई त्यही छ पिर।
त्यहाँ ज्वाइँ लड्यो भनेर म पनि वल्तिर आएर यसो लडिदिएँ जस्तै भयो।
पालुको पैसा गर्दा है बाप। ल दाइले मन्दिर हेर्ने निम्त गरेर धुम्नान्छ बाबु।
मेरो ब्याकग्राउन्डमा विशेष आकर्षणको केन्द्र रहेको छ र हामी भर्खरै त्यहाँबाट फर्किएका छौँ। रमाइलो अब विशेष गरी प्रणयको स्किङ अनि हाम्रो अब म लगायत अरू सबैको हिउँ खेल्ने, हिउँ हेर्ने अभिलाषा यो पूर्ण भएको छ र अब हामी गाडीमा आइसकेका छौँ र केही बेर पछाडि अब हामी बिस्तारै मेलबर्नतर्फ फर्किने प्रयासमा छौँ।